तामाङ गाउँमा कि नहल्ला न, कति नहल्ला के?
हेर्नु यहाँ जानी जानी आएको के मलाई थाहा थियो कि।
कति नहल्ला न, हाल्ने हुन्छ कि तामाङ संस्कारमा यस्तो के?
पानीको धारा चाहिँ अरू त जेसुकै होस् बत्ती निभ्न हुँदैन हाम्रो चाहिँ, अनि धारा पानीको धारा छुटाउनु हुँदैन।
कता पुग्यो?
होइन।
जानेकै छैन यिनीहरूले।
हामी झन् वर्षै पछि गर्दा नि सिकाउनु पर्छ हामीलाई।
उता उता आमा। यता।
ल त तुतुक भएको देखि बच्चाहरू।
कता? कहाँनिर?
अनि बिग्रेला लिएर यताउति हेरेर बस्छ।
म यहाँ गर्दैछु कि दुईजनाले हेर्दैछ, मैले चाहिँ भिडियो गरेँ आउँ।
पानीको
ए मम्मी।
फुटा त्यो एकैछिन फेरि एकै सर्टमा फुटा है फेरि त्यो त। हो भयो भयो भयो। अब त्यो सानो सानो एक एकवटा पुगी पुगी हुन्छ भात।
सबै दिदी बहिनी।
हातमा दिनु पर्दैन।
कोसेली दाजुभाइलाई कोसेली, दाजुभाइलाई कोसेली है यो चाहिँ।
उता खानु है बहिनी, सानो भान्जी छ।
खै यतो बाबु त खै ल।
लास्टमा
रेड ढुङ्गा मुल्छ क्या, रेड ढुङ्गा मुल्छ।
एउटा तपाईँले
सालको पातको टपरी यहाँ छ।
रेणु ए फटाफट न त
तिम्रोमा बल्ल अब खानु बेला आयो नि त।
होइन सर, म कसरी पठाउँछ?
आफ्नो भाग छुट्याएर राख है।
सुरेन्द्र,
अहिले यहाँभरि हुन्छ अहिले।
सुरेन्द्र, सुरेन्द्र,
रेणु ल तेरो
हजुर।
यहाँ पड्काउनु हुन्छ।
ठुलै झमन
त्यहाँनिर हुजु त
हाय हाय हाय, यो कसको भाग है?
फेरि अर्को कोसेली पनि, अनि भित्र पनि लगाइदिनु।
खै देखाउनु त हात।
अर्को कोसेली पनि।
टुप्पोमा समाएर पड्काउनु पर्छ यसरी।
हाँ?
हातमै टुप्पोमा समाउनु पर्छ, नत्र त हात बिचाउँछ भने त पड्किन्छ।
एक
एक डालो सक्यो, फेरि अर्को डालो, फेरि त्यो अर्को डालो। कोसेली, चेलीबेटीको कोसेलीहरू, चेलीबेटीको कोसेलीहरू यो।
होइन, एउटा गरौँ, एउटा प्र्याङ्क यो चिज जान्दैन कि तार म त बसिरहेको हुन्छु, एउटा पटपट पुक्ले पुक्ले ढल्ने कि।
फेसबुक डाइटिलो भएको हो कि हेर्नु।
एकजना दिदीको कोसेली सक्यो, अब अर्को नेक्स्ट दिदीको कोसेली हो। अनि फेरि अर्को दिदीको कोसेली छ त्यहाँ दाजुभाइलाई।
अगाडि
फेरि अर्को दिदीको कोसेली आउँदैछ हो। जतिजना दिदीबहिनी छ उतिजनाकै कोसेली यहाँ दिने चलन रहेछ दाजुभाइलाई।
पैसा नि 50-50।
दाइ बहिनीहरू बार्गेनिङ गर्दैछ।
ओइ सुन्न,
तरकारी भने जस्तो।
टिका लाउनु
कसरी
दिदीबहिनीहरूको कोसेली।
शान्ति दिदी
खाना
ठुलबार ठुलामा मात्र भाग दिएर हुन्छ, रना दाईको भाग दिएर सबै जिम्मा लगाएर लाए भइहाल्यो।
अहिले नदियो कि रन दाई भोलि
दाजुभाइलाई टिका लगाइदिएको, अनि त्यसपछि दिदी एउटा काम गरेपछि क्लियर काम गर्नु।
आइएमई गर्दै के
एउटा कोसेली चाहिँ बेग्लै आयो है, यो मासु भएको कोसेली आयो क्या अहिले चाहिँ।
अर्को दिदीबहिनीको भाग।
पसल राख्नुपर्छ अब यो।
ए भाउजूलाई दिएको बिर्सेछ भाइ, म भाउजूलाई पनि यहाँ दिँदो रहेछ यो चलन भनेर। भाउजूलाई पनि यो आफ्नो भाग छुट्याउँदो रहेछ।
लाउन आइज यता।
होइन, दाइलाई दिएपछि भाउजूलाई पनि यहाँ दिने चलन रहेछ। यी सबै प्रत्येक दिदीबहिनीको एकुन्टा भाग, दाइलाई पनि भाउजूलाई पनि। दाइलाई यहाँ यी तिनवटा भाग आइसक्यो, भाउजूलाई पनि तिनवटा भाग आइसकेछ। यी
यो कुन चाहिँ खाने कुन चाहिँ नखाने भएर बसिरहेको छ कि म चाहिँ अनमलमा।
भाउजूलाई अनि दिदी बहिनीलाई टिका लगाइदिने दाजुभाइले पालो पालो गरेर लगाइदिँदो रहेछ।
क्यामेरा छ अरे सर यहाँ माथि सुरेन्द्र घरमा अस्ति भैलो खेल्नुमा।
म त भाग्यमानी बाङ्गो टिका लगाइदिएको।
पकाइ, त्यो येल्लो अलिकति पुछ्नु पऱ्यो क्या।
ए टिकाको थाली दुईवटा बनाउनु पर्ने कि अघि नै?
दुईवटा छ, अझै बाँकी छ ठुलबा र काकालाई।
ल गिटार भन्ने छर्किने
त्यता हामी त्यतै बस्ने हो अब।
अघि त्यसरी